नमस्ते, म प्रेम रायमाझी। आज म कोरियन भाषाको तयारीमा रहनुहुने विद्यार्थी भाइबहिनीहरूका लागि इपिएस टपिक बुकको सिपिग्वा अर्थात् 12औं पाठ सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। फेङ्गोन एफए यागुगी इसयो। अस्पतालको छेउमा औषधि पसल छ। हाक्सुप मुख्य अध्ययनको विषय उइचिवा खिल छातकी ठाउँ र बाटो खोज्ने, मुनफब व्याकरण, उसियो नुहोस्, उरो तिर, अहुई शब्दावली, इदोङ थोङ्सा चलायमान क्रिया, उइचिवा फङङ ठाउँ र दिशा, छङ्गो मुन्ना जानकारी संस्कार, खिलगरी बाटो, थेवाइल संवाद एक। संवाद एकमा तुवान र एजा, तुवान र केटीबीच यहाँ संवाद भइरहेको छ। तुवान, यी खनमुले उन्नेगी इसयो, यो बिल्डिङमा ब्याङ्क छ। यजा, ने इसयो, हजुर छ। तुवान, उन्नेगी 어디에 있어요? Bank कहाँ छ? यजा, छिहा 1층에 있어요। अन्डरग्राउन्ड एक तलामा छ। छिहारो नेरगासियो, अन्डरग्राउन्डमा जानुहोस्, झर्नुहोस्। अब टिप, खनमुल बिल्डिङ, उक्साङ छत, बार्तली, सामचुङ तीन तला, इचुङ दुई तला, इलचुङ एक तला, छिहा इलचुङ अन्डरग्राउन्ड एक तला, छिहा इचुङ अन्डरग्राउन्ड दुई तला, एलिभेटर लिफ्ट, खेदान भर्याङ। अब हामी अहुइल शब्द एक, इदोङ थोङ्सा चलायमान क्रिया, नेरखादा झरेर जानु, नेरवदा झरेर आउनु, ओल्लाखादा माथितिर जानु, ओल्लाओदा माथितिर आउनु, नागदा जानु, नाओदा आउनु, थुरखादा भित्र जानु, थोरओदा भित्र आउनु, थोराखादा फर्केर जानु, थोरओदा फर्केर आउनु। अब मुनफप हिल व्याकरण एक, उसियो नुहोस्। थौंसतुये बुथस मेङ्रेङइना योजङ्गुल नाथानेन्दा। क्रियाको पछाडि लागेर आदेश वा मागलाई जनाउँछ। थौंस एगाने फाचिमी आमगना र फाचिमिल्ते सेयो। क्रियाको मुनि फाचिम नभएको वा र फाचिम भएको बेलामा सेयो। रुल छेवेआन फाचिमी इसुल्ते उसियो। र बाहेक फाचिम भएको बेलामा उसियो। सिक्ताङी जस्तै सिक्ताङी 어디 있어요? Restaurant कहाँ छ? खनुल पाके 있어요? 저쪽으로 나가세요। भवनको बाहिर छ, ऊ त्यतातिर निस्केर जानुहोस्। तुवान्सी 빨리 오세요। तुवानजी चाँडो आउनुहोस्। ने 알았어요। हजुर बुझेँ। 잠깐만 기다리세요। एकछिन मात्र पर्खनुहोस्। 여기 자리 있어요। यहाँ सिट छ। ने 앉으세요। हजुर बस्नुहोस्। अब हामी लागौँ एन्सुपिल अभ्यास एक। खुरिमुल फोगो आलमान्नन थान्नारुल यङ्गलासियो। चित्र हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस्। अब यो एक नम्बरको के हो त? झरिरहेको छ भनेपछि नेराखादा। दुई नम्बरको उक्लिरहेको छ भने ओल्लाखादामा जोडा मिलाउने। एक नम्बरको नेराखादामा जोडा मिलाउने। अनि यो के गइरहेको छ भनेपछि नागादामा मिलाउने तिन नम्बरको। र चार नम्बरको चाहिँ फर्केर गएको छ भने थुरखादामा जोडा मिलाउने। अब दुई नम्बर खोरिमुल फोगो फोगीछरम उसियोरुल सायोङेस थेवारुल वान्सङासियो। चित्रलाई हेरेर उदाहरण जस्तै उसियो प्रयोग गरेर संवाद पुरा गर्नुहोस्। यी खनमुले यागुकी इसयो। यो भवनमा औषधि पसल छ। छिहा इल्चुङे इसयो। भूमिको एक तलामा छ। छचकुरो नेरगासियो। ऊ त्यतातिर ओर्लेर जानुहोस्। यी खनमुले उन्नेगी इसयो। यो भवनमा ब्याङ्क छ। ने इचुङे इसयो। छ खेदानरो ओल्लाखासियो बनाउनु पर्यो। अनि दुई नम्बर यी खनमुले फेनिजामे इसयो। यो भवनमा 24 घन्टे पसल छ। ने सामसुङे इसयो। हजुर तीन तलामा छ। सामसुङरो ओल्लाखासियो बनाउनु पर्यो। तीन तला माथितिर जानुहोस् भन्नु पर्यो। अनि तिन नम्बरमा यी खनमुले उच्छेकुकी इसयो। यो भवनमा हुलाक छ।
우측은 밖에 있어요. हुलाक चाहिँ बाहिर छ। 밖으로 나가세요. बाहिरतिर जानुहोस् भन्नु। 대화 2तिर लागौँ। संवाद 2। संवाद 2मा सुरु र नाम्जा, सुरु र केटाबीच यहाँ संवाद भइरहेको छ। सुरु, 이 근처에 약국이 있어요? यो नजिकै औषधि पसल छ। नाम्जा, 네 있어요. हजुर छ। सुरु, 약국이 어디에 있어요? औषधि पसल कहाँ छ? नाम्जा, 저 사거리에서 오른쪽으로 가세요. त्यो चौबाटोबाट दायाँतिर जानुहोस्। 그러면 병원 옆에 약국이 있어요. त्यसपछि अस्पतालको छेउमा औषधि पसल छ। टिप 표지판 सूचना पाटी। 앞으로 가세요. अगाडि जानुहोस्। 뒤로 가세요. पछाडि जानुहोस्। 오른쪽으로 가세요. दायाँतिर जानुहोस्। 왼쪽으로 가세요. बायाँतिर जानुहोस्। 위로 올라가세요. माथितिर झर्नुहोस्। 아래로 내려가세요. मुनितिर झर्नुहोस्, तलतिर झर्नुहोस्। अब अहुई शब्द 2 위치와 방향 ठाउँ र दिशा। 위 माथि, 아래 तल, 앞 अगाडि, 뒤 पछाडि, 안 भित्र, 밖 बाहिर, 오른쪽 दायाँ, 왼쪽 बायाँ, 건너편 माथिल्लो पारिपट्टि, 옆 छेउ, 사이 बीच, 가운데 중간 धेरैजनाहरूको बीच। अब 문법 2 व्याकरण 2 으로 तिर बाट द्वारा माले अवस्था अनुसार। 명사 뒤에 붙어서 뒤에 오는 이동 동사의 방향을 나타낸다. नामको पछाडि लागेर पछाडिको आउने चलायमान क्रियाको दिशालाई जनाउँछ। 명사가 모음이는 자음으로 끝날 때 로, नामको स्वर व्यञ्जन र मा अन्त्य हुने बेलामा रो। 명사가 र을 제외한 자음으로 끝날 때 으로, नामको र बाहेकको व्यञ्जनमा अन्त्य हुने बेलामा उरो। जस्तै 화장실이 어디 있어요? शौचालय कहाँ छ? 사무실 옆에 있어요. 오른쪽으로 가세요. कार्यालयको छेउमा छ, दायाँतिर जानुहोस्। 약국이 어디 있어요? औषधि पसल कहाँ छ? 2층에 있어요. 위로 올라가세요. दुई तलामा छ, माथितिर चढेर जानुहोस्। 컴퓨터가 어디에 있어요? कम्प्युटर कहाँ छ? 사무실에 있어요. 사무실로 가세요. कार्यालयमा छ, कार्यालयमा जानुहोस्। अब 연습 2 अभ्यास 2। 그림을 보고 보기처럼 문장을 완성하세요. चित्र हेरेर उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस्। 보기 उदाहरण 가방이 의자 위에 있어요. झोला कुर्सीमाथि छ। अब हामी जाउँ एक नम्बरमा। एक नम्बरमा के त यो कार चाहिँ कम्पनीको अगाडि छ भने 차가 회사 앞에 있어요. कम्पनी के गाडी कम्पनीको अगाडि छ। अनि यो चाहिँ कार पछाडि छ भनेपछि 차가 회사 뒤에 있어요. कम्पनी पछाडि छ। अनि यो चाहिँ 편의점 यागुको पसल औषधि पसलको चिन्ह पनि छ भने भित्र छ भनेपछि 약국이 백화점 안에 있어요. औषधि पसल डिपार्टमेन्ट स्टोरको भित्र छ। यो चाहिँ बाहिर छ भने दायाँपट्टि छ भनेपछि 약국이 식당 오른쪽에 있어요. औषधि पसल रेस्टुरेन्टको दायाँतिर छ बनाउनु भयो दायाँमा। अथवा 그림을 보고 보기처럼 으로를 사용해서 문장을 완성하세요. चित्र हेरेर उदाहरण जस्तै उरो प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस्। 보기 उदाहरण 앞으로 가세요. अगाडितिर जानुहोस्। अब एक नम्बरमा 뒤로 가세요. पछाडि जानुहोस्। दुई नम्बरमा 오른쪽으로 가세요. दायाँतिर जानुहोस्। तिन नम्बरमा 왼쪽으로 가세요. बायाँतिर जानुहोस्। चार नम्बरमा 위로 올라가세요. माथितिर जानुहोस्, चढेर जानुहोस्। पाँच नम्बरमा 아래로 내려가세요. तलतिर झरेर जानुहोस्। अब 활동 क्रियाकलाप। 그림을 보고 보기처럼 친구와 이야기해 보세요. चित्र हेरेर उदाहरण जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस्। 약국이 어디에 있어요? औषधि पसल कहाँ छ?
यी सागरीएसो 오른쪽으로 가세요। यो चौबाटोबाट दायाँतिर जानुहोस्। 그러면 병원 옆에 약국이 있어요। त्यसपछि अस्पतालको छेउमा औषधि पसल छ। अब त्यस्तै तपाईहरुले हामीले बनाउनु पर्यो हैन। 은행이 어디에 있어요? Bank कहाँ छ? 마트 오른쪽에 있어요। मार्टको दायाँपट्टि छ। त्यसरी नै तपाईहरुले घरमा प्रयास गर्नुहोला। अब हामी छङ्बो जानकारी, खिलगरी बाटो गल्ली, युक्यो आकाशे पुल, इजङप्यो जानकारी पुल, सिनोदुङ ट्राफिक लाइट, 횡단보도 zebra cross, खिल बाटो, दोरो रोड, खोलमुख गल्ली। यति चाहिँ सुनाइ चाहिँ सजिलै छ, तपाईहरुले घरमा प्र्याक्टिस गर्नुहोला। र अब इक्की पढाइ 1 देखि 3। 다음 그림을 보고 알맞는 문장을 고르십시오। दिएको चित्रलाई हेरेर मिल्ने वाक्य छान्नुहोस्। अब यो के हो त? अगाडितिर जानुहोस् भनेपछि 앞으로 가세요। 2 नम्बरमा चाहिँ टिक लगाउनु पर्यो र 2 नम्बरमा दायाँतिर गएको देखाएको छ चिन्ह भनेपछि 오른쪽으로 가세요, दायाँतिर जानुहोस्। 3 नम्बरमा टिक लगाउनु पर्यो। अनि 3 नम्बरको तलतिर झरिरहेको चित्रले सङ्केत गरिरहेको छ भनेपछि 아래로 내려가세요, तलतिर ओर्लेर जानुहोस्। 4 नम्बरमा टिक लगाउनु पर्यो। अब 4 र 5। 다음 그림을 보고 빈칸에 들어갈 가장 알맞는 것을 고르십시오। दिएको चित्र हेरेर खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब यहाँ 식당이 어디에 있어요? Restaurant कहाँ छ? यो चित्रमा रेस्टुरेन्ट कहाँ छ त? एक तलामा छ भनेपछि 1층에 있어요। 1 नम्बरमा टिक लगाउनु पर्यो। अनि 5 नम्बरमा 이 건물에 우측이 있어요। यो भवनमा हुलाक छ भनेर सोधेको छ। अब हुलाक चाहिँ यो बिल्डिङमा छ त? छैन, बाहिरपट्टि छ भनेपछि केमा मिल्यो त? 4 नम्बर 아니 없어요, होइन छैन, 건물 밖에 있어요, भवन बाहिर छ भनेपछि 4 नम्बरमा टिक लगाउनु होला।